But that's alright. Hush.
So hello and नमस्ते, welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीभाइ गाइस, र म सन्चै आरामै छु। ओ my God, हुरी यस्तो माया पनौती लाग्यो यार, निस्किने बेला यार, सुसाइडको बेला यस्तो पनौती यार, हेत्तेरीमा। सो अनि आज चाहिँ हामी चट्टसँगले यता माथि जाँदैछौँ है, उयो हरियो टावरको मासतिरपट्टि जान लाग्यो है साथीभाइहरू। चटङ्गल धेरै दिन भइसक्यो भ्लग नबनाएको पनि, अनि त्यही भएर यसो कहिलेकाहीँ यसो बनाऊँ भनेर चाहिँ म त्यस बाहिरतिर पनि गइरहेको छु होइन, बागलुङतिर गएर जाने आउने भइरहेको, तर त्यस्तो खासै भ्लग बनाएँ होइन। अनि आज चाहिँ यसो बनाउँदैछु। अनि त्यही नै आज नि है त्यस्तो खासै बादा बनाउनु त मिल्दैन, त्यस्तो लामो खतरा खाले बनाउनु त, त्यही पनि अब अलिअलि जतिसम्म मिल्छ त्यतिसम्म बनाउने चाहिँ मेरो प्लानिङमा चाहिँ म हिँड्दैछु होइन। अनि टक्कसँगले म चाहिँ घरबाट निस्किसकेको हो एक्लै होइन, अहिले यहाँ घरबाट चाहिँ एक्लै छु। अब तल गएर चाहिँ घैले भाइलाई पिकअप गरेर अनि त्यसपछि फेरि पिकअपमा चढेर सरर यात्रा थाले पोखरा है त। आज चाहिँ मेरो प्रिय मेरो हजुरबाबुको याद दिलाउने मेरो माया मैले बनाएको मेरो प्रिय बड्डालाई चाहिँ भेट्न जाँदैछु म। अनि बड्डा नि ओभर एक्साइटेड छन् भेट्नको लागि होइन। म त झन् कुरै नगर, म त यस्तो महाकसम बड्डालाई म कहिले बिर्सिनै सक्दिनँ लाइफमा। त्यही भएर नि अब लाइफको खासै अब केही भरोसा छैन होइन, भोलि पर्सि भन्ने कुरो त्यस्तै हो होइन। त्यही भएर चाहिँ आजै जान लागिरहेको म चाहिँ होइन। अब सल्लाह भइरहेको थियो हाम्रो चाहिँ अस्ति निकै अस्तिदेखि नै, पहिला नि भएको थियो सल्लाह त, त्यसपछि पहिला चाहिँ अब बड्डाको अलि यसो कन्ट्याक्टमा आउनु नसकेर चाहिँ अहिले जे होस् म जाँदैछु। अनि बड्डाको चाहिँ जे होस् खत्रै ठुलो फार्महरू यताउति छ भन्ने सुनेको हो होइन, त्यो त अब उहीँ गएपछि थाहा हुन्छ के कत्रो छ कस्तो भनेर। अनि त्यही हो, आजको अब यात्रा के कस्तो हुनेवाला छ थाहा छैन। यस्तो गरे मौसमले ओपन च्यालेन्ज हान्यो, तल गएर लोकल रोसिया झ्याप रसिया त झ्याप हुन्छ त अनि तर त्यस्तो त्यस्तो केही खान्न म, सुध्रेको मान्छे हो म। पहिला चाहिँ खाइयो वाइल्डै सबै कुराहरू, तर अब चाहिँ केही पनि नखाने। त्यही हो, अब म यसो तल जान्छु अनि घैले भाइसँग भेटेर अनि टक्क फेरि निस्किनु पर्ने हुन्छ। गाडी नि खै कति बेला आउँछ थाहा छैन, गाडीले फोन गर्छ भने आएर चाहिँ त्यही नि हामी चाहिँ अब जे हुन्छ नि प्री उसमै बस्थ्यौँ भनेर प्री प्लान्टमै अब हुन्छ नि प्री रेडी अवस्थामा बसेर अनि टक्क गाडी आउने बित्तिकै च्याप चढेर झ्याप गइदिइहाल्ने हो कि, लास्ट एक्साइटेड भइरह। अनि त्यही हो, अब चाहिँ निस्किन्छु म यहाँबाट भन्नु नमिलेको, म निस्केको। अब अहिले बाटामा गएर भेट्छु है त म घैले भाइहरूसँग भेटेर अनि यताउति। ल फाइनल है साथीभाइहरू, हाम्रो दादा आइसक्नु भयो। बिहान आडेर मैले नयाँ पनि 50-60 चोटि फोन हान्यो ल, फोन उठाउन्न, लाभा रिस भयो। फोन हान्छु घरि फोन काट्छ, घरि व्यस्त हुन्छ, घरि के हुन्छ, ओहो यस्तो दिमाग खराब भइरहेको थियो कि मा एक्लै जान, एक्लै नि म जान्छु भनेर रेडी भएको थिएँ कि मा एक्लै भने गइदिन्छु जस्तो भइरहेको थियो। तर फेरि ठ्याक्क भर्खर यति अगाडि चाहिँ ठ्याक्कैले फोन गरेँ। अनि त्यसपछि चाहिँ अब ल चल्दिनु लाग्यो भनेर अनि अब हामी जानु लाग्यो भन्दा नि जानु लाग्यो भन्दा नि अब हाम्रो गाडी चाहिँ आउँदैछ। गाडी आएपछि चाहिँ गाडीले फोन गर्छ भत्याड हिँड्ने बेला चाहिँ। अनि त्यसपछि चाहिँ गाडीमा चट्ट सरर जानुपर्छ। बड्डल त तँलाई त यार जसरी नि ल्याएर आउनु पऱ्यो भाइ, के अरे भाइ भन्छ नि तँलाई, म नि मामा छोरालाई जसरी नि ल्याएर आउनु त्यसो भए त भन्दाखेरि अनि त्यही भएर फेरि तँलाई मैले कन्ट्याक्ट गरेको, नत्र एक्लै गइदिन्थेँ म।
बन्द टिकेको हस्
कसम जाम न के भयो त नि, बन्द छैन साला, त्यहाँ बाहिर केटाहरू थिए। ल त्यही हो, अब चाहिँ हामी यसो गाउँतिर यहाँ डुल्दैछौँ।
राइट।
बालाई डाइट, हाम्रो फेरि ओम बालाई डाइटै डाइट, यति के देखाउने यार छ्या बिल्ला।
त्यही
ल त्यसो भए ल मिठाई सिठाई किन्ने क्या घर। अब आफू त यस्तै हो, आफू त यस्तै पाराको मान्छे, यत्तिकै गइदिने बाल छैन त, मतलब लान्ने कि। अनि त्यही हो, अब चाहिँ यसो त्यहाँ हल्का फुल्का यसो सामान भन्दा नि के सामान किन्ने अरे, त्यही नि यस्तो अलिअलि खात्राङ खुत्राङ मिठाई सिठाई केटारी खानु भन्छ अहिले, ल मिठाई सिठाई किनिदिनु पऱ्यो। अनि त्यसपछि गाडीले कति बेला फोन गर्छ, अनि गाडी आएपछि चाहिँ फेरि रफ्ता चलिदिनु पर्ने हुन्छ। अनि त्यही अब अहिले एकैचोटि गाडी आएपछि अनि टक्क गाडी जाने बेला सिधै भेट्नेवाला छौँ। त्यही भएर स्टे ट्युन। आजको भिडियो जे जस्तो भयो नि यसो सेयर गरेर जसरी हुन्छ भ्यू चाहिँ धमाधम हानिदिउँ, लुकी लुकी हेर्छन् चोरहरूले।
त्यही हो, अहिले भेटौँ ल। ल है साथीभाइहरू, लामो सबर लामो इन्तजार पछाडि चाहिँ हाम्रो फाइनल्ली गाडी आइसकेको छ है। हाम्रो गाडी यही हो। अब चाहिँ हामी यसैमा सरर सिधै थाले पोखराको यात्रा हुँदैछ। अनि त्यही हो, हामी चाहिँ अब ओम्बाकोमा जानु लाग्यो। ओम्बा मान्छे त प्याक प्याक ल्याएर आछन् पछाडि, अनि त्यस्तरी लाखान कसरी बस्ने हो?
केलाई यतै राखेको केही हुन्न, यता आउँछ।
यतै राख तैँले भनेको फेरि मान्दै मान्दैन।
के राखेको छ यिनीहरूले त्यस्तो?
खै
पानी परेपछि चाहिँ हामीले भित्रै व्यवस्था गर्ने, पानी नपरेसम्म त बाहिर बस्छौँ। पानी आए पनि यहाँ केही मान्छे भएर त ल यहाँ उक्लिहालौँ त, उक्लिहालौँ त। चामल छ टक्क चामलमा बस्ने, यसो पानी आयो भने पानी रोटी नल्याएर
ल है, ल है, अब चाहिँ हामी टक्कसँगले जान लागिरहेछौँ। अब चाहिँ हामी ल टक्क अब यही ढालामा बसेर
ल लै गरे। पानी आउने टाटमा यसो गरे भाइ। ल ल
ल ल ल, अब चाहिँ सरर ल चामलमाथि बसेर टक्कै आमा अबको यात्रा सिधै थाले भएर हुँदैछ। त्यही हो ल, लाग्यो। ए कस्तो लागिरहेको त केटा? बवाल भन्छ के रे। यसै गाउँमा हामी जान लागेको चाहिँ यसैको गाउँमा हो। अनि त्यही हो ल, अब यात्रा यस्तै हुने छ, यी घाचराङ घुचरुङ हुन्छ। अब त्यही नै अब अफरोडिङ छ धेरै, त्यही भएर खासै भ्लग त बनाउनु मिल्दैन। धुलो त बबाल धुलै धुलो भइन्छ क्या यार। त्यो अब म नि यसो मिलेर बस्नु पऱ्यो। म चाहिँ अलि यसो माथितिर बस्थ्यो कि गहन पारामा, यो फेरि यस्तरी बस्यो, ऊ सामान हेर्दै के के गरेर गाड हान्न चाहिँ केटा त्यस्तो काम नगर्नु। त्यही हो ल, अब चाहिँ हामी सिधै अहिले माथि कता हुन्छ वातावरण मिलाएर चाहिँ चट्टङ्गले भेट्नेवाला छौँ। सो त्यही हो, स्टे ट्युन साथीभाइहरू। हाम्रो मामा ल है ल, टक्क पहाडी बसेर यस्तो हेर्न पाइन्छ। अनि त्यही भएर हामी आज पहाडी बसेको यो हरियाली देख्दै माटोका उडी उडी चुप्पा दिउँ जस्तो भइरह यार, तर मजा भइरह यात्रा चाहिँ जस रमाइलो त्यस्तो हुन्छ नि त। लाइक अफ रोडिङ चाहिँ डेन्जर छ होइन, तर त्यस्तो झ्याक्काल झुक्कुल यहाँ त्यहाँ त्यस्तो केही धेरै छैन। बस अब अलिअलि त हुन्छ अफ रोडिङमा होइन, तर त्यही हो तेरो बवाल चाहिँ म नै आज एकदम खुसी भइरह। अनि यता भ्यू देखाऊँ भनेको खासै भ्यू देख्थेन कि, मन नै यस्तो खुसी भइरह कि म मेरो यार मेरो हजुरबालाई भेटेको मुख छाडिदिइहाल्छु कि, तर त्यस्तो होइन यार, मेरो हजुरबालाई भेटे जस्तो हुन्छ यार। कसम म लाइफमा जहाँसुकै जाऊँ जस्तो सुकै ठाउँमा जाऊँ, तर म कसम बिर्सिन्न यार, मेरो हजुरबा जस्तो लाग्छ कि मलाई कसम भनेको यार। बड्डोलाई अहिले गएर एक हग हान्दा टङ हानिदिन्छु यार। हल्का रमाइलो गरेको फेरि अहिले ड्राइभर तर्थ्यो होला नि यार, किन चिउरियो भनेर पाल्दै हेर्नु त। अफरोडिङ त डेन्जर अफरोडिङ आइरहेछ यार। त्यही हो ल, बवाल। त्यहाँ एउटा यस्तो भ्यू देखाउँछु भनेर हिँडेको हामी चाहिँ ट्याक्क अहिले लमाइको डाँडा आइसक्यौँ कि, लमाइको माथि डाँडा आइयो। अब यहाँ चाहिँ खतरा दामी यस्तो खतरा भ्यू देखिन्छ। जस्ट वेट है गाइजहरू, यस्तो जङ्गल छ क्या। अनि यहाँ टक्क यता देखिन्छ क्या भ्यू बवाल खालको, उडी उडी चुप्पा दिने खालको। ल ल फाइनली ल हेरौँ त गाइज कस्तो बवाल भ्यू देखिन्छ यहाँबाट। आमामामा ल यस्तो भ्यू हेर्न चाहिँ कसैले नछुटाउनु होला भन्दै कहाँ कहाँ देखाइदिएको थाहै छैन, देखेको छैन यहाँबाट अगाडि मैले देख्न पाएन। ल है ल ल ल ल ल छुटो ए ल छुट्टो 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 ल है दामी। आमा हाम्रो हटिया, हाम्रो हटिया मजा दामी देखिरहेको छ। ल त्यही हो, डेन्जर छ यार भ्यू त मायासम्म, जति हेरे नि थाक्दै नथाक्ने कि हेरौँ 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 हुन्छ यार। सही हो ल, अब चाहिँ हामी अहिले सिधै साल्टोलाको प्यासमा गएर भेट्छौँ। अनि टक्क वारिपारि जताततै हरियाली छाएको छ, मलाई धेरै यहाँ खुसी मात्र लागेको। ए हामी अब थालपोखरा जान लागेको। आमा राइम फेरि खतरा हान्छु त अनि म। त्यही हो ल, अब चाहिँ हामी सरर माथि डाँडामा गएर भेट्नुपर्छ है। ल है साथीभाइहरू, नयाँ बाटो आएको यहाँ फर्सादमा पऱ्यो, गाडी नउक्लेर गाडी उहाँ तल, हामी चाहिँ यहाँ माथि आएर औषधि खाँदै बसिरहन्। दिमाग खराब भयो, गाडी उक्लेन नयाँबाट। मैले यो त देखिसकेँ कि अब औषधि खाएर भन्यो हामी त गाडी ब्याक गियरमा उतै पछि गयो नि। अब हामीले के गर्नु भयो त नि, औषधि टिप्ने खाने अब यहाँ बसेर म जस्तो गाडी उक्लिँदै उक्लेन। ओ उकालो उकालो ल खतरा उकालो उकालो ल।
चाहिँ खोज्या अलि उक्ले छैन, उक्लेर अब कालै धुवा फालिसक्यो यार गाडीले। अब घरले चाहिँ त्यहाँ ढुङ्गा मुढा हाल्दै गएर हो उक्लियोस् गाडी, गाडी उक्लेर टक्क जानु पाइयो। घुचार्न हेर्नु पर्यो। ल है ल है, हात कालै बनाएर चाहिँ म गाडी चाहिँ हामीले मासतिर पठाइसक्यो। अनि हामी चाहिँ पैदल यात्री हान्दैछौँ है। फर्स्ट एक्सपिरियन्स नयाँ बाटोको, यस्तो बवालै भयो यार। लगभग आधी भन्दा नि 20-25 मिनट चाहिँ यहीँ रट्टियो एकछिन, अनि त्यसपछि फाइनल्ली गाडी चाहिँ माथि गइसक्यो। हाम्रो यात्रा अब पैदल हुँदैछ। अब लगभग 5 मिनटको पैदल। हजुर अब बनाइदिनु भएन हजुरले, के गर्नु गाह्रो छ हो के अरे, अब सम्झेन मैले, ठिकै छ। जिस्काउँदैन चाहिँ के गर्ने, गाह्रो छ त। सबै भिडियो बनाउनु पर्ने भन्नुहुन्छ, त्यही नि अलिअलि त बनाइयो। अब त्यही हो, फेरि घुचाट्न लाग्यो यताउति। अनि औषधि त वाइल्ड बवाल धेरै रहेछ यार। औषधि खाएर औषधि लाउनु लागिसक्यो मलाई यहाँ, तर अब चाहिँ औषधि हेरेरै सकिँदै सकिएन। त्यही हो, अब सिधै मासतिर अब गाडी भए ठाउँमा पुगौँ। अनि त्यसपछि चाहिँ फेरि हाम्रो यात्रा निरन्तर हुनेवाला छ। अनि अब हामी चाहिँ सिधै माथि गएर कहाँ गएर भेटिन्छ, उच्चाकाको टावरमा गएर, टावरमा त गइन्न होला आज, त्यही नि उच्चाका चाहिँ गएर भेट्नुपर्ने हुन्छ। त्यही हो। फाइनली हामी उच्चाका आयो है। अघि देखाएको टावर चाहिँ त्यही हो, तल घरबाट देखाएको। अनि यताको आमा घाम क्या बवाल देखिएको यार, उसले छेक्यो क्या, तर आम्मो सही हो ल है। लास्टै दर्दनाक यात्रामा आइसक्यो हामी फाइनल्ली। हामी उच्चाका आयो। अब चाहिँ हामी लगभग 5-10 मिनटमा माथि पुग्छौँ सिधै। अनि त्यसपछि रमाइलो हुनेवाला छ। के हो हरन त बजा बजा गर्छ कोही पनि। ल टक्क यतातिर गाउँहरू पनि बवाल देखिन्छ। किन यहाँ रोकियो? मासतिरको सामान मासतिर झारिदियो भने कि यहीँको सामान ल। ल ए त्यही हो, यतातिर गाउँहरू देखिन्छ, फेरि अल्ट्रा ठाउँमा ल्याएर रोकिदियो। यहाँ बोलाउनु हजुरलाई। त्यही हो, अब हामी अहिले फाइनली उच्चाका आइसक्यौँ। अब चाहिँ हामी एकछिनमा चाहिँ ट्याक थालेबाट गएर अनि टक्क बड्डोलाई हामीले भेट्नुपर्छ है। ल है, सो फाइनल्ली हामी थाले पोखरा आइसक्यो बड्डोकोमा। ओहो रात परिसक्यो यार, अलि गाडी बिचमा चाहिँ यसो फस्यो एकछिन, अनि रमाइलो भयो। त्यहाँबाट मान्छेहरू यताउति छोड्दा छोड्दै सामान सामान छोड्दा छोड्दै रात परिसक्यो। अहिले चाहिँ फाइनल्ली हामी आइसक्यो। अनि अहिले चाहिँ अब नाइट भ्यू खासै हेर्न मिल्दैन, भोलि बिहान चाहिँ मर्निङ भ्यू चाहिँ यस्तो खतरा बवाल देखाउँछु। बिहान छिटो उठ्यो भने, बिहान फेरि ढिलो उठ्ने मान्छे फसाद छ। अनि यो खोल्सानी फेरि बल खेल्दो रहेछन् कि केटारीहरू, रङ्ग गरे एकदम मस्तसँगले। त्यही हो, अब चाहिँ यसो रेस्ट गर्नु पऱ्यो। अनि अहिले फ्रेस भएर अनि टक्क अहिले भेट्छु कि भोलि बिहान भेट्छु थाहा छैन, जस्ट स्टेडियम। ल है, हाम्रो बाको चाहिँ यहाँ फार्म भने अनि टक्क अङ्कलले आउने बित्तिकै फेरि मलाई खोल्दै खोल्दै भएर टक्क बाको फार्म हेर्न जाने यार। बाले भैँसी कहाँ पाल्नु त, यहीँ हो कि मासतिर?
भैँसी माथि यहाँ छन्, त्यहाँ त्यहाँ
ए बाको त चारैतिर उस छ त यार। ल भैँसी है, टलक्क आँखा मात्र टल्किएन, भैँसी काला भएर देखिएनन्। के हो त फेरि भेडाको पाठा त फेरि बाहिरै छन्। यो बाख्रा खोर अरे, यहाँ बाख्रा होला नि
माथि भैँसी बाँध्नेको
मासतिर, त्यो भैँसी बान्ने गोठ,
यो बाहिर निकाल्ने
यो बाख्रा बाहिर निकाल्ने ठाउँ,
यो भेडाको थियो
अनि भेडाको खोर यो अरे। ए ल भेडा छाउरा है, ल कसैलाई चाहिएमा यसो कन्ट्याक्ट गर्नु होला हाम्रो बाबालाई। ल आमा ल बाख्रा, ए भेडा हुन्, आमा भेडा यस्तो हुँदो रहेछ नै गाइज फाइनल्ली।
भेडा
ओहो नि ल बाघ भेडा फार्म नि फाइनल्ली हेरियो।
ल भन्छ त्यसलाई
यता के पाठा हुन्?
बाख्रा पाठा।
ए ल बाख्रा पाठा। आमामामा बड्डाले कति गर्न सकेका हुन् यो बुढेसकालमा। अझ उता नि रहेछ। ओहो नि राम राम, ल हेरौँ हेरौँ, ओहो ओहो हो ल नै ल, यहाँ चाहिँ खासै धेरै रहँदैन। ल ओहो नि मेरा बा, यत्रो तिनवटा खोरा बाले आमामामा यो बुढेसकालमा आमा चारवटा खोरा भन्छ नयाँ बुढाले। हो नि, कति छन् लगभग अहिले तपाईँको?
अहिले सबै गरेर
57 58वटा। ओहो नि, भैँसी कतिवटा खानु अरे?
भैँसी अहिले 7वटा छन् कि पाडा
पाडा पाडेपछि त 7वटा भैँसी, 57 58वटा बाख्रा भेडा भनेपछि त ओहो प्रभु सोच्नुहोस् त,
गोरु नि छन्,
गोरु नै छन् भन्छ नयाँ बुढाले। ओहो ल बाख्रा सानो ठाउँ, तर वाइल्ड ठुलो स्पेस चाहिँ धेरै ठुलो हो के, धेरै ठुलो स्पेसमा चाहिँ खतरा खोर बनाएर दामी गर्नु हुँदैछ बाले। खुसी लाग्यो मलाई चाहिँ, एकदम ह्याप्पी फिल गरिरहेको मैले।
राँगो विकासे भैँसी,
ल है राङ्गो विकासे भैँसी। अनि यहाँ चाहिँ के हो,
यो पाठाहरू तोर्ने ठाउँ, पाठा
यहाँ पाठा तोर्ने ठाउँ अरे। ल यत्रोको पाठा रहेछ।
यो पाठा भेडाको पाठा,
अनि यत्र भेडा पाठा, यसलाई के भन्छ अरे यो घाँसलाई बा?
यो खर्सु धरी
खर्सु नि यही होइन, खर्सु दारिस। हामी पहिला पहिला मामा घर गयो बेला खर्सु काट्नु गइन्थ्यो लेहा धुरिया, त्यही याद आयो यार।
उता पनि अनुदान मिलेको गोरुमा
ओए ल बाको चाहिँ यहाँ पुरा अनुदान सनुदान मिलेको ए पुरा उस भएर रहेछ। आमामा ल के के लेखेँ यसो पढ्नु होला, मलाई त खासै पढ्न आएन। म त अब अहिले भिडियो पज गरेर भोलि घर गएर पढ्ने हो। अनि टक्क चिसो हावा लगाइरह, आमामा बल्ल थाले पोखरा आए जस्तो फिल भयो नि त।
तिमी भोलि बिहान आरो देख्यो भने सक्नुहुन्छ।
माथिको गोठहरू
बाले पुरै माथितिर गोठाले जान लाग्यो। अब जाने हो कि अब आजै हो कि घुम्ने, अब मर्न लाग्यो भैँसी भन्छ नि त्यसै बुढाले जे पायो त्यही बोल्ने है भड्डा।
मोर्न लागेको भैँसी होइन त।
अब बाघ चाहिँ यहाँ टक्क आमामामा ल हेर, यता गोरु यता पाडा पाडी। ओहो नि बाले त कति सकेका हुन्, म त यार हेरेरै सकिनँ। ल हेरौँ त कतिवटा छन्, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, ऊ त्यहाँकोसँग सातवटा, हजुर 11वटा सबै गरेर।
11सँग सबै 11सँग सबै।
ओहो स्वर्गै पुगिन्छ यार। अनि टक्क अँधेरो भइरह अहिले चाहिँ दामीसँगले। अनि त्यो यो भिडियो नि अब लामो होला फेरि, त्यही भएर अब चाहिँ हामी आजलाई रेस्ट गर्छौँ अनि भोलि बिहान चाहिँ कन्टिन्यू गर्छौँ। आजको अब यो भ्लग चाहिँ ठ्याक्कै आधी घन्टाको ड्याममा लाएर आधी घन्टाको भ्लग आउनेवाला छ। त्यसपछि फेरि अब 2-4 दिन स्विच अफ भइन्छ, अनि त्यसपछि फेरि आउँछ। त्यही भएर स्टे ट्युन, हेर्दै गरौँ, माया गरौँ, सेयर गरौँ। अनि हाम्रो बाघमा चाहिँ आउँदै गरौँ है। बाले फेरि जसलाई नि डेन्जर माया गर्छन् है।
भेडा किन्न, भेडा किन्न।
भेडा किन्न आएपछि त फेरि बाले के अरे भैँसी किन्दा पाडा सितैमा भने जस्तो दिन्छन् ए, विचार गरेर।
हो हो हो।
ल त्यही हो, अब चाहिँ हामी एकछिन गफागाफी गरेर बस्छौँ अनि पछि भेट्दै गरौँ ल है त। भोलि बिहान अब सिधै गुड मर्निङ हान्दै। ल है गुड मर्निङ है, गुड मर्निङ गाइस। फाइनल्ली यहाँ आएर चाहिँ आज धेरै छिटो उठ्यो है, 6 बजे फाइनल्ली उठिसक्यो त हामी त। अनि मस्तसँगले गुड मर्निङ पारामा उठ्यो। अनि टक्क हाम्रो बाबाको घर चाहिँ यही हो होइन, यतातिर गोठहरू छ। अनि टक्क गाउँको भ्यू यार बवाल छ, बवाल एकदम बवाल छ। अनि त्यसपछि चाहिँ अब चाहिँ के गर्ने भन्ने सोच्यो भनेपछि चाहिँ हामी चाहिँ आज चाहिँ फेरि अब यतै बस्ने निर्णय भइसकेको छ। हाम्रो हिजो बेलुकै झगडा भएको, हिजो बेलुका चाहिँ अनि भिडियो चाहिँ बनाइदिएन होइन। उही दामी यार, ल त्यहाँ हेर्नु न यार, यस्ता नि गाडी आइरहेको क्या, यस्तो गाडी यार, कोही आउँछ त अनि छैन त कोही नि। अनि त्यही हो। अनि अब चाहिँ हामी उठ्यो मस्तसँगले, उठेर मुख सुख नि धोइरहेन, फेरि उठ्ने बित्तिकै भिडियो हानिदिएको। उठ्यो त चल्दै चिसो पानी, चिसो पानीले मुख धुन सक्दिनँ म त। अनि त्यही भएर अब चाहिँ चट्टसँगले हामी चाहिँ दायाँ पारामा भिडियो अब एडिटिङ गर्नु पऱ्यो। अनि त्यसपछि फेरि आजको यात्रा चाहिँ हाम्रो यतातिर हुन्छ कि, यतातिर जानेवाला छौँ। त्यही भएर चाहिँ अब यो भिडियोलाई चाहिँ धेरै लामो नबनाऊँ भनेर चाहिँ अब यो भिडियोलाई चाहिँ म यहीँनिर स्थगित गरेर चाहिँ अब बाँकी भिडियो चाहिँ फेरि अर्को नयाँ नयाँ सुरुवात गरेर अहिले चाहिँ टक्कसँगले गर्नेवाला छु। सो त्यही भएर चाहिँ आजको लागि भिडियो के कस्तो भयो केही थाहा छैन, तर जस रमाइलो भयो हाम्रो यात्रा चाहिँ होइन। अनि बसाइ त झन् कुरै नगर, यस्तो बवाल वाला भयो। अनि त्यही हो, खासै भिडियो चाहिँ बनाउन पाइएन यहाँ चाहिँ बाटो भयो। त्यही भएर अब कालु कान्छु फेरि कुकुर त फेरि ठाउँको ठाउँमा प्यारी बनाइन्छ कुकुरलाई म त। अनि त्यही हो आजको लागि। अब के कस्तो भयो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। अन्तिमसम्म हेर्नेहरूलाई मोटी मोटी धन्यवाद, नहेरेकोहरूलाई पनि धेरै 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 भन्दा पनि धेरै धन्यवाद। अनि सेयर गरेर अलिक टक्क खतरा हान्नु पऱ्यो है, गल्को ठान्नु पऱ्यो हामीले चाहिँ। अनि त्यही हो आजको लागि अब यति नै। अनि अर्को भिडियोमा फेरि हामी भेट्नेवाला छौँ। तबसम्मको लागि bye bye, see you soon, bye bye काडुङ, see you next vlog, peace out.